नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ट्रान्सफर्मेसन बाई 2 by 2 matrix गर्नेछौँ। यसको मिनिङ भयो कि हामी कुनै पनि पोइन्टलाई रिफ्लेक्ट गर्नु वा रोटेट गर्नु वा इनलार्ज गर्नु छ भने हामी कसरी गर्छौँ 2 by 2 मेट्रिक्सको मद्दतले। सो यहाँ एउटा फर्मुला जस्तो कि लेखिएको छ। एक्चुअली धेरै इम्पोर्टेन्ट कुरा छ कि हाम्रो जुन पनि इमेज बन्नेछ त्यसलाई हामी एउटा ट्रान्सफर्मेसन मेट्रिक्सलाई अब्जेक्टसँग मल्टिप्लाई गरेर बनाउनेछौँ। सो हाम्रो transformation matrix multiplied by object हुन्छ। हामी यहाँ हेरौँ कि हाम्रो मेट्रिक्स मल्टिप्लिकेसनमा अर्डर धेरै म्याटर गर्छ। सो हामी यहाँ चेक गरौँ कि हाम्रो अर्डर सही छ कि छैन। सो हाम्रो ट्रान्सफर्मेसन मेट्रिक्सको अर्डर छ 2 by 2 भने हाम्रो अब्जेक्टको अर्डर के हुन्छ? हामीलाई थाहा छ कि अब्जेक्ट कुनै पनि पोइन्ट भयो भने हामी त्यसलाई भेक्टरको रूपमा रिप्रेजेन्ट गर्छौँ जुन हुन्छ 2 by 1 को, भने इमेज पनि हुनु पर्यो हाम्रो 2 by 1 को। र हामी हेरौँ मेट्रिसेसहरू मल्टिप्लाई हुनको लागि फर्स्ट मेट्रिक्सको नम्बर अफ कलम्स सेकेन्ड मेट्रिक्सको नम्बर अफ रोजसँग इक्वल हुनु पर्यो। यहाँ इक्वल छ र जे पनि रिजल्ट आउँछ त्यो लेफ्ट ओभर जुन हुन्छ यहाँ number of rows multiplied by second मेट्रिक्सको number of column 2 by 1 आउँछ। सो this is okay. यहाँ हाम्रो मेट्रिक्स मल्टिप्लिकेसनमा कुनै प्रब्लम छैन, यो सब ओके हुनेछ। सो मानौ हामीसँग कुनै पोइन्ट छ अब्जेक्टको रूपमा एक्स वाई, यसलाई हामी ट्रान्सफर्म गर्न चाहन्छौँ कुनै ट्रान्सफर्मेसन मेट्रिक्सको मद्दतले। मानौ कुनै पनि जेनरल ट्रान्सफर्मेसन मेट्रिक्स हामीसँग AX plus BY divided by मानौ CX। Actually यहाँ म एक्स किन राखिरहेको छु, एक्स त मल्टिप्लाई गरेपछि आउँछ। सो मानौ मेट्रिक्स छ हाम्रो ABCD, multiply गरेपछि हाम्रो आउँछ AX plus BY plus अनि तलमा हुन्छ हाम्रो CX plus जे पनि हुन्छ त्यहाँ। सो यो हुनेछ हाम्रो एक्स प्राइम र वाई प्राइम जुन कि हाम्रो इमेज मेट्रिक्स हुनेछ। हामी हेरौँ कि हामी यस मेट्रिक्सको मद्दतले एक्स वाईलाई म्याप गर्यौँ एक्स प्राइम वाई प्राइममा, र एक्स प्राइम र वाई प्राइमको डेफिनेसन तपाईँलाई भ्यालु चाहियो भने तपाईँ यहाँ मेट्रिक्स मल्टिप्लाई गर्न सक्नुहुन्छ। Okay, so this is not a problem. अब हामी केही मेट्रिक्सेसहरू हेरौँ जसबाट हामी रिफ्लेक्सन गर्न सक्छौँ, रोटेसन गर्न सक्छौँ, ती सब कुरा गर्न सक्छौँ। र हामी एउटा कुरा नोट गर्नेछौँ यहाँ कि यो कति सिम्पल हुन जान्छ। अब लाइक हेर्नमा त लागिरहेछ कि हामीलाई धेरै मेट्रिक्स याद गर्नुपर्छ। ओके, यहाँ हामी हेरौँ कि रिफ्लेक्सनका चारवटा मेट्रिक्सहरू छन् यहाँ, भने फेरि रोटेसनका चारवटा मेट्रिक्सहरू छन् यहाँ। यहाँ 1 2 3 4 भन्न सक्छ, यहाँ 1 2 3 4 हामी भन्न सक्छौँ। एक्चुअली हामीले पढ्ने मात्रै तिनवटा मात्रै हो, चौथो म एक्जाम्पलको लागि राखेको छु। भने इन्लार्जमेन्ट अफ ओरिजिनको लागि एउटा अझै मेट्रिक्स पढ्नुपर्छ। सो हामीले यति फर्मुला पढेछौँ र अझै चारवटा पाँचवटा जति पनि मेट्रिक्स छन् यहाँ त्यति सबै पढ्नुपर्छ। सो यो इजी कसरी भयो तपाईँको दिमागमा प्रश्न आउन? तर यो प्रश्नको धेरै सिम्पल आन्सर छ। हामीलाई रिफ्लेक्सनको मिनिङ यदि थाहा छ भने हामी धेरै सिम्पली यो मेट्रिक्स याद गर्न सक्छौँ र धेरै सिम्पली हामी कुनै पनि लाइक पोइन्टलाई रिफ्लेक्ट गर्न सक्छौँ जुन पनि एक्सिस त्यहाँ दिएको छ त्यसको रिस्पेक्टमा। म यहाँ के भन्न चाहेँ, हामी एकचोटि यहाँ डायग्रामको रूपले वा डायग्रामको मद्दतले हामी बुझौँ। यहाँ एक्चुअली कुनै पनि ट्रान्सफर्मेसन मेट्रिक्समा हाम्रो जुन फर्स्ट रो हुन्छ, एक्चुअली फर्स्ट कलम भनौँ, सो फर्स्ट कलम हुन्छ, त्यो फर्स्ट कलमले जुन युनिट भेक्टर छ हाम्रो एक्सको डाइरेक्सनमा त्यसलाई डिनोट गर्छ। ओके, भने सेकेन्ड कलमले युनिट भेक्टर अलङ वाई एक्सिसलाई डिनोट गर्छ। सो यदि म यहाँ कुनै युनिट मेट्रिक्स लिएँ त युनिट मेट्रिक्स कस्तो हुन्छ, 1 1 0 0 1। यहाँ हामी हेरौँ कि यससँग मल्टिप्लाई गरियो यदि कुनै पनि मेट्रिक्सलाई, मानौ एक्स वाईलाई, सो यहाँ जे एक्स वाई छ त्यही नै हाम्रो आउटपुट आउनेछ। किनभने युनिट मेट्रिक्समा जहाँ जहाँ हाम्रो भेक्टर्सहरू छन् वा युनिट भेक्टर्सहरू छन् एक्स एक्सिसको अलङमा र वाई एक्सिसको अलङमा त्यहाँ नै छन्, यहाँ कुनै पनि चेन्ज भएको छैन। तर अब हामी बुझौँ, पहिलो केस छ हाम्रो यहाँ रिफ्लेक्सन अलङ एक्स एक्सिस, यहाँ एक्स एक्सिसको अलङमा रिफ्लेक्सन भएको छ। सो एक्स एक्सिसको अलङमा रिफ्लेक्सन हुन्छ भने के एक्सको युनिट भेक्टर जुन आई छ हाम्रो, त्यो I change हुन्छ? हुँदैन। यहाँ हाम्रो जे हुन्छ त्यो जे फ्लिप भएर माथिबाट अब रिफ्लेक्ट भएर यसरी तल आइदिन्छ। ओके, सो यहाँ जे को अब हेरौँ कोअर्डिनेट्स के हुन जान्छ। जे पहिला थियो 0 1, यो लाइक नर्मल भयो केसमा, तर नर्मल छैन भने वा रिफ्लेक्ट भयो भने अब यो के हुन जान्छ 0, -1, किनभने अब यो यहाँ अर्को 1 मा हिट गरिरहेछ, माथिको 1 होइन तलको 1 हिट गरिरहेछ। यहाँ हामी हेरौँ 0, 0 बाई -1 वा 0 -1 भन्न सक्छु, बाई भन्न मिल्दैन यहाँ। यहाँ कति सिम्पल छ भयो हेरौँ, रिफ्लेक्सनको फर्मुला यो पुरा यसले समेटेको छ। अब कुनै पनि जेनरल केस तपाईँलाई चाहियो, कुनै पनि स्पेसल केस केही पनि चाहियो तपाईँलाई भने तपाईँ यो सिम्पल एनालोजी दिमागमा राख्न सक्नुहुन्छ कि हाम्रा युनिट भेक्टर्सहरू कहाँ गइरहेका छन्। जस्तो कि अब हेरौँ कि हाम्रो सेकेन्ड केस छ वाई एक्सिसको रिफ्लेक्सन। अब हेरौँ, दिमागमा पिक्चर बनाऊँ कि वाई एक्सिसको रिफ्लेक्सन हुन्छ भने वाई को युनिट भेक्टर वा जेलाई केही फरक पर्दैन, तर एक्स को जुन युनिट भेक्टर हुन्छ यसलाई त धेरै फरक पर्छ, यो फ्लिप नै भइहाल्छ। सो जे पनि यसको भ्यालु छ त्यसको ठक्क उल्टो आउँछ अर्कोतिर। सो यता +1 थियो भने यता गएर -1 हुन्छ। सो हेरौँ, यो सेम युनिट भेक्टर नै छ तर यहाँ मात्रै -1 आइदिएछ। यो पनि हाम्रो युनिट भेक्टर नै छ तर यहाँ मात्रै हाम्रो लाइक सेकेन्ड कलममा हाम्रो तलमा -1 आइदिएछ। सो यहाँ यो कति सिम्पल भइरहेछ, तपाईँलाई सिम्पल नलाग्ला, तपाईँ एकचोटि यससँग प्ले अराउन्ड गर्नुहोस्, तपाईँ एकचोटि खेल्नुहोस् दिमागमा यससँग, यो कति सिम्पल हुन जान्छ। म यहाँ सब क्लियर गरेँ, तपाईँले बुझ्नमा इजी हुन्छ त्यस कारणले। ओके, सो अब हामी हेरौँ, अब हामी कुनै पनि केसलाई जेनरलाइज गर्न सक्छौँ। जस्तो कि मानौँ कि अब यो हाम्रो सेकेन्ड वा थर्ड जुन मेट्रिक्स छ त्यस थर्ड मेट्रिक्समा x like x is equal to y हामी भन्न सक्छौँ। So x is equal to y लाइनमा यो रिफ्लेक्ट भएको छ। सो जब x is equal to y लाइनमा रिफ्लेक्सन हुन्छ भने हामी इमेजिन गरौँ अब के हुन्छ। जब x is equal to y लाइनमा रिफ्लेक्सन भएको छ, मानौँ यो x is equal to y line छ भने हाम्रो जुन यो I unit vector छ त्यो I unit vector reflect भएर कहाँ गइदिन्छ, जेमा गइदिन्छ भने जे भेक्टर हाम्रो आईमा आइदिन्छ, यही हुन्छ नि त रिफ्लेक्ट भएपछि। भने यसको मिनिङ छ कि जे युनिट मेट्रिक्स छ हाम्रो त्यो युनिट मेट्रिक्समा दुवै कलम्सहरू स्वाप्ड हुन्छन्। हामी हेरौँ यहाँ हाम्रो जुन यहाँ दोस्रो कलम छ त्यो यहाँ पहिलो कलम भइसकेछ भने जुन पहिलो कलम छ त्यो यहाँ दोस्रो कलम भइसकेछ। यो हाम्रो युनिट भेक्टर अलङ जे छ भने यो unit vector along y, त्यसलाई हामी जे भन्छौँ, भने यो छ युनिट भेक्टर अलङ एक्स जसलाई हामी आई भन्छौँ। सो यो दुवै युनिट भेक्टर्सहरू स्विच भइसक्छन् एक आपसमा, त्यही हुन्छ reflection in x is equal to y। भने नेक्स्ट हामी हेरौँ, नेक्स्टमा यहाँ उल्टो भइदिएछ, यहाँ यो छ x is equal to वा x plus y is equal to 0 line भन्न सक्छौँ वा x is equal to minus y। यसमा के हुन्छ होला? सो म यहाँ जुन डायग्राम छ यसलाई अलिक क्लियर गरेँ र यहाँ अब हामी यतापट्टिको लाइन बनायो एउटा। सो यो लाइन छ। अब यसमा अगर रिफ्लेक्सन भयो भने हामी हेरौँ कि जे हाम्रो y को डाइरेक्सनमा युनिट भेक्टर छ त्यो हाम्रो नेगेटिभ x को डाइरेक्सनमा युनिट भेक्टर भइहाल्छ भने जे हाम्रो x को अलङमा युनिट भेक्टर छ त्यो नेगेटिभ y को अलङमा युनिट भेक्टर भइहाल्छ। त्यही हुन्छ रिफ्लेक्सन भएपछि। र सेम कुरा यहाँ भएको छ। लाइक हेर्नु कि यी दुवै सेम छन् तर मात्रै यहाँ माइनस साइन आइदिएछ किनभने दुवै अर्को डाइरेक्सनमा छन्, नेगेटिभ डाइरेक्सनमा छन्। सो यहाँ कति इजी भएर छ हामीलाई अब सबै कन्टेम्प्लेट गर्नको लागि। अब मानौँ कि यो मेट्रिक्समा कुनै अर्को पोइन्टलाई मल्टिप्लाई गरियो भने त धेरै सिम्पली गर्न सकिन्छ। हामी एकचोटि यहाँ साइडमा गरेर हेरौँ कि मानौँ यहाँ छ हाम्रो 0 -1 र -1 0, यसमा हामी x, y पोइन्टलाई पास गराउँ भने हामी हेरौँ 0 इन्टु x हुन्छ 0, सो -1 इन्टु y हुन्छ -y। Okay, त्यस्तै फेरि यता आउँछ -x र यही हाम्रो पोइन्ट छ जब रिफ्लेक्सन हुन्छ हाम्रो x is equal to minus y लाइनमा। सो यही हाम्रो पोइन्ट छ। यहाँ हामी हेरौँ कि हामीलाई पोइन्ट याद गर्नु भएन, हामीलाई यति मात्रै याद गर्नु पर्यो कि हाम्रो युनिट भेक्टर्सहरू कहाँ गइरहेछन् र त्यसलाई हामी ट्रान्सफर्मेसन मेट्रिक्समा राखेर मल्टिप्लाई गर्न सक्छौँ। सो म लाइक फर्स्ट भिडियोमा जुन ट्रान्सफर्मेसनको जसलाई हामी फर्मुलाजहरू पढिरहेका थियौँ त्यसले म भनेको थिएँ कि अहिले यो फर्मुलाजहरू याद गर्ने यो डिफिकल्ट छ तर याद गर्नै पर्छ। तर हामी जब यो मेट्रिक्स पढ्छौँ त्यहाँ यो धेरै सिम्पल भइदिनेछ। अब हेरौँ कि यहाँ कुनै पनि फर्मुला याद गर्नु परेन, मात्रै हाम्रा मेट्रिक्सहरू लाइक युनिट भेक्टर्सहरू कहाँ गइरहेछन् त्यो मात्रै ध्यान राख्नुपर्ने र त्यो धेरै सिम्पल छ ध्यान राख्नको लागि, त्यसमा केही याद गर्नै पर्दैन। हामीलाई थाहा छ कि हाम्रो रिफ्लेक्सन कहाँ भइरहेछ भने हामी लाइक गेस गर्न सक्छौँ कि हाम्रो युनिट भेक्टर्सहरू कहाँ जान्छन् र त्यसबाट हामी रिफ्लेक्सन मेट्रिक्स गेस गर्न सक्छौँ। र सेम कुरा हुन्छ हाम्रो रोटेसन मेट्रिक्समा। हामी हेरौँ कि रोटेसन मेट्रिक्समा के भइरहेछ। हाम्रो यहाँ फर्स्ट मेट्रिक्स छ +90 डिग्रीको रोटेसनमा। सो जब +90 डिग्रिजमा रोटेसन हुन्छ भने के हुन्छ? ओके, सो हामी यहाँ फेरि एउटा पिक्चर बनाऊँ। सो यहाँ म जति पनि कोरेको छु त्यो सब क्लियर गरौँ एकचोटि। सो यहाँ कोरिएको कुराहरू म क्लियर गर्दैछु र हामी माथिमै र तल पनि पिक्चर बनाउनेछौँ, तर यहाँ अलि धेरै फोहोर भयो। सो यो सब क्लियर गरिसकेपछि अब हामी एउटा अझै पिक्चर बनाउँ। यहाँ मानौँ कि हाम्रो फेरि एक्स वाई एक्सिसहरू छन्। ओके, सो 90 डिग्री रोटेट हुन्छ भने हाम्रो एक्सको अलङमा जुन युनिट भेक्टर छ त्यो कहाँ जान्छ? वाइको अलङमा युनिट भेक्टर भइदिन्छ यो। ओके, यो 90 डिग्री रोटेट भइसकेपछि। तर जुन वाइको अलङमा युनिट भेक्टर थियो जे भेक्टर, त्यो कहाँ जान्छ? त्यो नेगेटिभ एक्सको अलङमा युनिट भेक्टर भइदिन्छ। ओके, सो हामी हेरौँ कि जुन यहाँ एक्समा थियो त्यो वाइमा गयो। सो हाम्रो फर्स्ट कलम जुन हुनेछ त्यो फर्स्ट कलम वाइको युनिट भेक्टर हुनेछ। हामी हेरौँ 0 1 हाम्रो वाइको युनिट भेक्टर छ, हामी माथिबाट म्याच गर्न सक्छौँ। ओके, भने सेम कुरा अब गरौँ कि जुन वाइको अलङमा युनिट भेक्टर थियो त्यो कहाँ गएछ? नेगेटिभ अफ एक्स एक्सिसमा गएछ। हेरौँ नेगेटिभ एक्स एक्सिसमा छ यो। यहाँ एक्स एक्सिस हुन्छ 1, 0 भने नेगेटिभ एक्स एक्सिस हुन्छ -1, 0। यो पनि कति इजी भइदियो। अब मात्रै ध्यान राख्नुपर्ने कि हाम्रो युनिट भेक्टर्सहरू रोटेट भएपछि कहाँ जान्छन्। This is quite easy. अब तपाईँ गेस गर्नुहोस् कि हाम्रो नेक्स्ट इक्जाम्पल जुन यहाँ छ, यो नेक्स्ट इक्जाम्पल के को रोटेसन छ। लाइक यो नेगेटिभ अफ 270 डिग्रिज वा नेगेटिभ 270 एक्चुली हाम्रो फर्स्टै भयो, यो पोजिटिभ 270 डिग्रिज छ कि 180 डिग्रिज छ। So I'll give you few seconds or you can pause the video and think of it. Okay, so like तपाईँ लाग्यो कि यो हाम्रो 180 डिग्रिजको अलङमा रोटेसन छ भने you are correct. किन? हामी फेरि त्यही इमेजिन गर्छौँ। लाइक यहाँ यो सब क्लियर गरौँ। अब फेरि यहाँ फेरि हामी पिक्चर बनाएर इमेजिन गरौँ। तपाईँ दिमागमा पिक्चर बनाएर इमेजिन धेरै छिटो गर्न सक्नुहुन्छ, तर मलाई यहाँ कोड्नमा टाइम लाग्छ। Okay good. So जे यहाँ एक्स एक्सिसको अलङमा हाम्रो युनिट भेक्टर छ त्यो 180 डिग्रिज रोटेट भएपछि कहाँ जान्छ? नेगेटिभ एक्स एक्सिसको अलङमा। भने जुन वाइ एक्सिसको अलङमा युनिट भेक्टर छ त्यो 180 डिग्रिज रोटेट भएपछि कहाँ जान्छ? लाइक प्लस होस् या माइनस होस् फरक पर्दैन, यो जान्छ हाम्रो नेगेटिभ why एक्सिसको अलङमा। सो हामी हेरौँ कि यो हाम्रो सेम युनिट भेक्टर नै छ तर मात्रै माइनस माइनस भइदिएछ। यसको मिनिङ भयो कि हाम्रो जुन पोजिटिभ एक्स एक्सिसको अलङमा युनिट भेक्टर थियो त्यो नेगेटिभ एक्स एक्सिसको अलङमा गएको छ, भने जुन लाइक पोजिटिभ why एक्सिसको अलङमा युनिट भेक्टर थियो त्यो नेगेटिभ why एक्सिसको अलङमा गएको छ। So if you understand it, this is good. अब हामी लाइक लास्टलाई त्यसो पनि भन्न सक्छौँ कि यो अब के बचेछ, लाइक -90 डिग्रिजको अलङमा रोटेसन बचेको छ। सो यो पक्कै पनि -90 डिग्रिज अरू त्यसलाई हामी के भन्छौँ प्लस 270 डिग्रिजको रोटेसन हुनु पर्यो। र यो छ पनि। तपाईँ अब यो पत्ता लगाउनुहोस् किन छ र कसरी छ भनेर। Okay, I won't explain it. अब हामी केही स्पेसल कुरामा आउँ। यो स्पेसल मेट्रिक्सलाई हामी भन्छौँ ट्रान्सफर्मेसन, सिम्पली रोटेसन मेट्रिक्स भनौँ। सो यो हाम्रो रोटेसन मेट्रिक्स छ। यहाँ जति पनि थेटा एङ्गल राख्छौँ हामी त्यतिले हाम्रो जुन अब्जेक्ट छ त्यो रोटेट हुन्छ लाइक एन्टी क्लकवाइज डाइरेक्सनमा। सो मानौँ म यहाँ 90 डिग्रिज राखेँ भने तपाईँ चेक गर्न सक्नुहुन्छ कि this matrix gives this matrix 90 degrees राखिएमा। So म भने यहाँ जति पनि थेटा राख्नुहुन्छ त्यो हाम्रो एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेसन हुन्छ। So 90 corresponds to plus 90, so त्यो हुन जान्छ। तपाईँ चेक गर्नुहोस् कि कस 90 कति हुन्छ, 0। माइनस साइन 90 कति हुन्छ, साइन 90 1 हुन्छ भने minus, so minus sine 90 1, cos 90 0। So यो 90 डिग्रीको अलङमा रोटेसन छ। तपाईँ सिमिलरली चेक गर्नुहोस् कि यो 180 डिग्रिजको अलङमा यो मेट्रिक्स दिन्छ भने यो सेम मेट्रिक्समा तपाईँ -90 वा 270 डिग्री राख्नुभयो भने तपाईँलाई यो मेट्रिक्स भेट्छ। सो यो जेनरल हाम्रो एउटा रोटेसनको मेट्रिक्स छ। तपाईँ कुनै पनि एङ्गलले यस मेट्रिक्सबाट रोटेट गर्न सक्नुहुन्छ। मलाई थाहा छैन कि तपाईँ कति क्युरियस हुनुहुन्छ, तर लाइक जसले म पढिरहेको थिएँ त्यसले म धेरै क्युरियस थिएँ कि मात्रै हामी 90 डिग्रिज, 180 डिग्रिज र 270 डिग्रिजमा किन रोटेट गर्दैनौँ। मानौ मलाई 15 डिग्रिजमा रोटेट गर्नु छ भने म त्यहाँ कसरी गर्छु? ओके, यो धेरै पछि गएर मलाई यो रोटेसन मेट्रिक्स भेट्यो, तर लाइक हामी यसरी नै गर्छौँ। कुनै पनि डिग्रीले हामी रोटेट गर्नु पऱ्यो भने यहाँ यो ट्रान्सफर्मेसन मेट्रिक्समा हामी आफ्नो पोइन्ट फिड गर्छौँ, हामी यतातिर आफ्नो पोइन्ट राख्छौँ र यो रोटेट भएर कहाँ जान्छ त्यो अब मल्टिप्लिकेसन गरेपछि आइहाल्छ। हामी यसको डेमो एक्चुली जियोजेब्रामा पनि हेर्नेछौँ। ओके, अब हाम्रो लास्ट कुरा बचेछ enlargement. So enlargements about origin. So ओरिजिनको रिस्पेक्टमा यदि इन्लार्ज गरियो भने मानौ के स्केल फ्याक्टरले हाम्रो मेट्रिक्स यो हुन्छ। किनभने हेरौँ कि हाम्रो एक्स युनिट भेक्टर जे छ त्यो के टाइम्स बढी ठुलो भएछ। सो मात्र यहाँ 1लाई केले मल्टिप्लाई गर्नुपर्ने। फेरि हाम्रो जुन why unit vector छ त्यो पनि केले ठुलो भएको छ, सो यहाँ मात्रै हामीले केले मल्टिप्लाई गर्नुपर्ने। So this is enlargement matrix हामी भन्न सक्छौँ, जसले केले मल्टिप्लाई गर्छ वा केले स्केल आउट गर्छ दुवै युनिट भेक्टर्सहरूलाई। अब एउटा कुरा धेरै इम्पोर्टेन्ट छ यहाँ ध्यान राख्नुपर्ने, हामीले अहिलेसम्म जति पनि मेट्रिक्स पढ्यौँ ती सबै मेट्रिक्सहरू लाइक माथिका यी सबै मेट्रिक्सहरू ट्रान्सलेसन पनि, तर ट्रान्सलेसनको मेट्रिक्स थिएन, मात्र एउटा सिम्पल भेक्टर थियो। मेट्रिक्स भन्न सकिन्छ 2 बाई 1 को, तर हामी 2 बाई 2 मेट्रिक्सको कुरा गर्दैछौँ किनभने हामी डिटर्मिनेन्ट निकाल्न सक्छौँ मात्रै 2 बाई 2 मेट्रिक्सको। हामी हेरौँ कि जति पनि हाम्रो रिफ्लेक्सन मेट्रिक्सहरू छन् वा रोटेसन मेट्रिक्सहरू छन् यिनीहरूको डिटर्मिनेन्ट या त +1 छ वा -1 छ। तपाईँ भिडियो पज गर्नु, चेक गर्नु कि सबैको डिटर्मिनेन्ट या त +1 छ वा -1 छ। जहाँ -1 छ यसको मिनिङ भयो कि हाम्रो जुन अब्जेक्ट छ त्यो टोटली फ्लिप भइसकेछ। ओके, र एक्चुली रिफ्लेक्सनमा यी सबै -1 नै होलान्, तपाईँ चेक गर्न सक्नुहुन्छ किनभने रिफ्लेक्सनमा अब्जेक्टलाई फ्लिप गर्नु नै हुन्छ। र डिटर्मिनेन्ट 1 छ, यसको मिनिङ भयो कि सेप चेन्ज भएको छैन, जे सेप थियो त्यही सेप छ। ओके, वा हामी भन्न सक्छौँ कि एरिया चेन्ज भएको छैन, जे पनि त्यो पनि भन्न सकिन्छ कि एरिया जे थियो त्यही छ, यहाँ कुनै पनि अल्टर भएको छैन। तर even actually rotation matrix check गर्न सक्नुहुन्छ तपाईँ। रोटेसन मेट्रिक्समा त हाम्रो तपाईँ कुनै पनि चेक गर्नु सबैको 1 नै हुन्छ हाम्रो डिटर्मिनेन्ट, किनभने यहाँ फ्लिप हुँदैन, यहाँ मात्रै रोटेट हुन्छ। यहाँ फ्लिप भएन भने साइन चेन्ज हुँदैन र तपाईँ कुनै पनि मेट्रिक्सको चेक गर्नुहोस् तपाईँको डिटर्मिनेन्ट 1 नै आउँछ। र एक्चुली यिनीहरू किन चेक गर्ने जब हामीसँग जेनरल मेट्रिक्स छ एउटा। सो जेनरल मेट्रिक्सको पनि चेक गरियो भने cos theta multiplied by cos theta कति हुन्छ, cos square theta, अनि minus minus plus sine square theta. So cos square theta plus sine square theta कति हुन्छ, 1। सो रोटेसन मेट्रिक्सको जहिले पनि डिटर्मिनेन्ट 1 नै हुन्छ, किनभने यहाँ हामी फ्लिप गरिरहेको छैनौँ, मात्रै लाइक एक ठाउँबाट रोटेट गरेर अर्को ठाउँमा लगिरहेछौँ। सो यसको डिटर्मिनेन्ट 1 नै हुन्छ। तर इन्लार्जमेन्ट मेट्रिक्सको यस्तो 1 हुन्छ हुँदैन, किनभने म सुरुमा पनि भनेको थिएँ कि इन्लार्जमेन्ट भएपछि हाम्रो एरिया बढ्छ या त घट्छ, त्यो के माथि डिपेन्ड गर्छ कि कतिले बढ्छ र कतिले घट्छ। यहाँ दुवै के भयो कारणले यहाँ यसको डिटर्मिनेन्ट हामी हेरौँ, यसको डिटर्मिनेन्ट के स्क्वेयर्ड छ। यदि सेम साइज छ भने डिटर्मिनेन्ट 1 हुन्छ, तर लाइक के स्क्वेयर छ, डिटर्मिनेन्ट के स्क्वेयर छ, यसको मिनिङ भयो कि हाम्रो जुन पनि अब्जेक्ट छ त्यो अब्जेक्ट के स्क्वेयर टाइम्सले ठुलो भइदिएछ वा यसको एरिया के स्क्वेयर टाइम्सले ठुलो भइदिएछ। र यो धेरै जेन्युइन छ कि एरिया जुन पनि हुन्छ त्यो जुन हाम्रो लिनियर स्केल छ त्यसको स्क्वेयरसँग प्रोपोर्सनल छ। सो हामी दुवै लिनियर स्केललाई यहाँ के टाइम्सले ठुलो गर्दैछौँ, यसको मिनिङ भयो कि एरिया हाम्रो के स्क्वेयर टाइम्सले ठुलो हुन्छ। ओके, ठिक छ। सो हामीले यहाँ यी सब कुरा पढ्यौँ। अब हामी लास्ट कन्सेप्ट लिएर हामी जियोजेब्रामा गएर एकचोटि भिजिट गर्नेछौँ। लास्ट कन्सेप्ट छ हाम्रो युनिट स्क्वेयरको। यो धेरै सिम्पल छ। युनिट स्क्वेयर भन्दाखेरि एउटा यस्तो स्क्वेयर जुन कि ओरिजिनमा सिचुएटेड छ। सो यसको मिनिङ भयो कि हामीसँग यस्तो एक्स र वाइ छन्। ओके, हामी पोइन्ट्सहरूलाई प्लट गरौँ। मानौ यो छ हाम्रो 1, यो 2, यो 3। हामीलाई 2 3 चाहिएन तर पनि हामी राख्दैौँ यहाँ। सो यो छ 1 र यो छ 2। ओके, सो यसमा यदि हामी प्लट गर्छौँ भने लाइक यो युनिट स्क्वेयरलाई हामी हेर्न सक्छौँ 0, 0 यहाँ आउँछ, 1, 0 यहाँ आउँछ, 1, 1 यहाँ आउँछ र 0, 1 यहाँ आउँछ। सो हेरौँ कि एउटा युनिट स्क्वेयर बनेको छ। युनिट यसको लागि किनभने यसको एरिया 1 हुन्छ। ओके, यसको हेरौँ कि यो डिस्टेन्स, यो लेन्थ, यो 1 छ यहाँ। सो यसको एरिया 1 हुन्छ हामी भन्न सक्छौँ। ओके, त्यसरी हामीले यहाँ युनिट स्क्वेयरको कन्सेप्ट बुझेर अब हामी युनिट स्क्वेयरमाथि माथिका जुन ट्रान्सफर्मेसन्सहरू छन् तिनीहरू एप्लाई गरेर हेरौँ कि हाम्रो एक्चुअली माथिका सबै गर्ने छैनौँ हामी, जियोजेब्रामा गएर मात्रै हामी यस ट्रान्सफर्मेसनलाई एप्लाई गर्नेछौँ। रोटेसन मेट्रिक्सलाई एप्लाई गरेर हेरौँ कि त्यहाँ कसरी हाम्रो युनिट स्क्वेयरलाई ट्रान्सफर्म गर्छ यसले। हुन त एक्जाममा सोधिन्छ कुनै पनि खाले मेट्रिक्स, यहाँ हाम्रो स्पेसल खालको मेट्रिक्स सोधिँदैन एक्जाममा। तपाईँलाई कुनै पनि मेट्रिक्स दिइहाल्छ, 3 4 2 1, कुनै फरक नै पर्दैन एक्जाममा, 3 4 2 1। तर तपाईँ अब बुझ्नुभयो कि 3 4 छ, यसको मिनिङ के भयो कि हाम्रो जुन युनिट भेक्टर छ एक्स एक्सिसको अलङमा त्यो 3 4 जहाँ पनि होस् त्यहाँ गएर यसरी बसेको छ र ठुलो पनि भएछ। एक्चुअली हामी हेर्नेछौँ यसको डिटर्मिनेन्ट कति छ भने 2 1 हाम्रो वाइ एक्सिस जुन छ वा why unit vector जुन छ त्यो 2 1 मा गएर यसरी सिचुएट भएको छ। ओके, सो यसको डिटर्मिनेन्ट कति छ हामी हेरौँ, 3 इन्टु 3 हुन्छ, एक्चुअली 3 इन्टु 1 हुन्छ हाम्रो 3 नै, भने माइनस 4 2 जा 8। सो यसको डिटर्मिनेन्ट हुन्छ माइनस 5। यसको मिनिङ भयो कि यस मेट्रिक्सले कुनै पनि अब्जेक्टलाई फ्लिप गर्छ, माइनस साइन हुने बित्तिकै यो फ्लिप गर्छ यसलाई र फ्लिप गरेर 5 टाइम्सले ठुलो गरिदिन्छ। सो यस्तो खाले मेट्रिक्स तपाईँले एक्जाममा सोधिन्छ जसको लाइक जेनरल मिनिङ छैन रियल लाइफमा, तर हामी रोटेसन मेट्रिक्सहरूको रियल ग्राफमा प्लट गरेर यसको रियल मिनिङ निकाल्न सक्छौँ। यसरी रोटेसन भयो, यसरी स्केलिङ भयो, यी सब कुरा हामी गर्न सक्छौँ। यस्तो मेट्रिक्स कहीँ काम लाग्ला तर इक्जाममा यस्तो ऱ्यान्डम मेट्रिक्स नै आउँछ। ओके, हामी ती सब एक्सर्साइजमा सल्भ गर्नेछौँ, तर त्यसभन्दा पहिला हामी जियोजेब्रामा गएर एकचोटि भिजिट गरौँ र हेरौँ कि रोटेसन मेट्रिक्सको म्याजिक के छ।